सुदूरपश्चिमका नाकामा एचआईभी र क्षयरोग पनि परीक्षण, जहाँ 10 रुपैयाँमै पाइन्छ लुगा, कुन ठाउँ होला हेर्नुहोस् सम्पूर्ण जानकारी। यूएईले नयाँ कानुनमा पनि तोकेन न्यूनतम तलब। भारतको नयाँ दिल्लीमा पनि ओमिक्रोन भेटियो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि बुस्टर डोज दिने सरकारको तयारी। 7 वर्षदेखि जोरपाटी साखु सडक खण्ड अलपत्र। ज्ञानेन्द्रपछि हिमानी शाहमाथि कमल थापाको आक्रोश। गहुँ छर्ने बेला डिएपी मल अभाव, किसानहरू मारमा। ओमिक्रोन भेरिएन्ट उच्च सतर्कता अपनाउन WHO को आग्रह। प्रदेश नम्बर 2 मा मङ्सिर 22 गते सार्वजनिक बिदा। बैतडीको झुलाघाट नाकामा कडाई। भारतले खोप नलगाएकाहरूलाई प्रवेशमा रोक लगायो। बारा पर्सा औद्योगिक करिडोरका उद्योगले तत्कालै 200 मेगावाट विद्युत खपत गर्ने। काठमाडौँ नजिकका वनभोज गन्तव्य, मूल्य र सुविधा कस्तो, सम्पूर्ण जानकारी आजको समाचारमा। सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो। माघ 18 देखि भिरकुटी मण्डपमा इन्फोटेक मेला हुने। इन्डोनेसियामा ज्वालामुखी विस्फोटमा परी 13 जनाको मृत्यु। रेखा थापा फिल्ममा नम्बर 1, राजनीतिमा परीक्षार्थी, प्रकृति बिगारेर होइन सिँगारेर विकास गर्नुपर्छ, राष्ट्रपति भण्डारीको भनाई। साताको पहिलो दिन 72.30 अङ्कले घट्यो शेयर बजार। अमेरिकामा जोमो ग्याङ फिल्म अवार्ड हुने। कमल थापाप्रति लिङदेनको विश्वास, आगामी दिनमा हामी सँगै हुन्छौँ। U19 cricket, लुम्बिनीका मोहम्मद हुसेन उत्कृष्ट खेलाडी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो देशभित्रैबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको देश विदेशका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। समाचारको सुरुमा कमल थापाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षका प्रत्याशी कमल थापाको पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासले हस्तक्षेप गरेको आरोप लगाएका छन्। अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँगको प्रतिस्पर्धामा पराजित भएपछि थापाले उक्त आरोप लगाएका हुन्। उनले आफूलाई राजनीतिक रूपमा समाप्त पार्ने चेष्टा गरिएको आरोप समेत लगाएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा पराजित भएपछि कमल थापाले पूर्व राजा परिवारमाथि देखाएको आक्रोश रोकिएको छैन। आइतबार बिहानै पूर्व राजा शाहलाई लक्षित गर्दै आफ्नो पराजयको मुख्य दोष थोपरेका थापाले अब बुहारी हिमानी शाहमाथि पनि आक्रोश पोखेका छन्। शाहले ट्विटर मार्फत राप्रपामा विजयी राजेन्द्र लिङ्गदेनलाई बधाई दिएपछि थापा रिसाएका हुन्। दर्शकवृन्द, नेपालमा राजा ठिक कि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड जस्ता नेताहरू? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब निखिलको प्रसङ्ग। अभिनेता निखिल उप्रेतीले आफ्नी जेठी श्रीमती कोपिला उप्रेतीसँग साउन महिनामा कानुनी रूपमा अलग हुने निर्णय गरे। 13 वर्षदेखि नै निखिल र कोपिला छुट्टा छुट्टै बस्दै आएका थिए। निखिल र सञ्जिता वैवाहिक जीवनमा बाँधिएर एकसाथ बसे पनि निखिलकी जेठी पत्नी कोपिला उप्रेतीले भने उनीमाथि बहुविवाहको मुद्दा दायर गरिनन्। करिब 13 वर्षपछि भने निखिल र कोपिला कानुनी रूपमा नै अलग भएका छन्। अलग हुँदा निखिलले कोपिलालाई 50 लाख रुपियाँ दिएको भन्ने खबर पनि सार्वजनिक भएको थियो। तर कोपिलाले भने यो सत्य नभएको बताएकी छन्। उनले अनलाइन खबरसँग भनिन्, 50 लाख लिएको कुरा एकदमै गलत हो। त्यसैगरी अब ओमिक्रोन भेरिएन्टको प्रसङ्ग। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि सरकारले कोरोना विरुद्ध बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेसँगै विश्वका अधिकांश मुलुकहरूले बुस्टर डोज दिइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले पनि त्यसको तयारीमा जुटेको हो। आइतबारको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा यसबारे छलफल भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले हामीलाई बताउनुभयो। उहाँका अनुसार आगामी मन्त्रीपरिषदले यसबारे निर्णय गर्नेछ। बुस्टर डोज दिने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उक्त प्रक्रिया अघि बढाउन निर्देशन दिएको बताएको छ। त्यसैगरी अब कक्षा 12 को प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा माघ 2 र 3 गते सञ्चालन गर्ने भएको छ। बोर्डले गत शुक्रबार सार्वजनिक नतिजामा कम जीपीए प्राप्त गरेका विद्यार्थीहरूले ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउने भएका हुन्। बोर्डले सूचना जारी गर्दै अन्य सबै विषयमा C+ वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा C वा D+ grade प्राप्त गरेका परीक्षार्थीले उक्त 2 वा 3 मध्ये कुनै एक विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्ने जनाएको छ। अन्य सबै विषयमा D+ वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा D वा E grade प्राप्त गर्ने वा अनुपस्थित भएका परीक्षार्थीले उक्त दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्ने जनाएको छ। दिउँसो 11 बजेदेखि 2 बजेसम्म सञ्चालन गर्ने भएको बताइएको छ। त्यसैगरी अब सडक अलपत्रको प्रसङ्ग। सडकको उपलब्ध चौडाइमा कालोपत्रे गर्नु भनी सरकारले निर्णय गरेको 3 वर्ष बित्न लाग्दा समेत जोरपाटी साखु सडक खण्ड कालोपत्री भइसकेको छैन। काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाले चाहबिल जोरपाटी साखु सडक खण्डमा केन्द्रबिन्दुबाट 11 11 मिटर बढाएर कालोपत्री गर्ने गरी विक्रमसम्म 2072मा ठेक्का सम्झौता गरेको थियो। सम्झौता गरेर काम सुरु गरेको 7 वर्षसम्म पनि सडक अलपत्र रहेको छ। यसबीचमा सडक किनार दायाँ बायाँका जनताले सर्वोच्चमा मुद्दा पनि हाले। कति मुद्दाको अझै फैसला नभएकाले काममा ढिलाइ भएको सडक विभागले जनाएको छ। सरकारले चाहबिल जोरपाटी र साखु र त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्डमा उपलब्ध चौडाइमै कालोपत्रे गर्ने निर्णय गरेको पनि 3 वर्ष बितिसकेको छ। सडक कालोपत्र नहुँदा दायाँ बायाँका स्थानीयवासी एवं सडक प्रयोगकर्ताले शास्ति भोगिरहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि उसले आफ्नो देश प्रवेश गर्ने नाकामा कडाई गर्न सुरुवात गरेको छ। बैतडीसँग सीमा जोडिएको झुलाघाट र नाकामा पनि भारतले खोप लगाएको कार्ड र परिचय पत्र अनिवार्य गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। भारतले पिथौरागढ जिल्लाले लिखित रूपमा पत्र पठाएर दुईवटै मात्रा खोप लगाएका नेपाली नागरिकलाई मात्रै आफ्नो देश प्रवेश गर्न दिने भनेको छ। देहरादुनमा नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारतले सीमा नाकामा कडाई गरेको बताइएको छ। दर्शकवृन्द, सरकारले नेपालमा फेरि लकडाउन गर्ने तयारी गर्दैछ। के नेपालमा लकडाउन गर्नु उचित होला? सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब पिकनिकको प्रसङ्ग। हिउँद लागेसँगै काठमाडौँ लगायत विभिन्न सहरी भेगबाट वनभोज जाने क्रम सुरु भएको छ। विभिन्न पिकनिक स्पटका सञ्चालकका अनुसार पुस, माघ र फागुन महिनामा काठमाडौँ उपत्यकाका वरपर पिकनिक स्पट भरिभराउ देखिन्छन्। पिकनिकको सिजन सुरु भएसँगै काठमाडौँ उपत्यकाका आसपासका पिकनिक स्पटहरूमा धमाधम बुकिङ भइरहेको छ। विभिन्न स्थानका पिकनिक स्पट सञ्चालनहरूसँग कुराकानी गर्दा अधिकांश ठाउँमा निश्चित दर तोकिएको छैन। बार्गेनिङ र स्पटको आधारमा पिकनिक स्पटको मूल्य तोकिन्छ। तर केही पिकनिक स्पटले भने सबै खाली स्पटलाई एउटै दरमा दिने गरेका छन्। अधिकांश पिकनिक स्पटले भने पानी र शौचालयको समेत अभाव झेलिरहेका छन्। त्यसैगरी अब सुनको भाउको प्रसङ्ग। सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको छ। वृद्धिपछि आइतबार प्रति तोला छापावाला सुनको मूल्य 92,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 91,300 रुपियाँ थियो। आइतबार तेजाबी सुनको प्रति तोला कारोबार मूल्य 91,500मा कारोबार भइरहेको छ। आइतबार चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेको महासंघले जनाएको छ। शुक्रबार 1,190 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आइतबार तोलामा 1,200 रुपियाँ तोकिएको छ। त्यसैगरी अब सार्वजनिक बिदाको प्रसङ्ग। प्रसिद्ध सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा प्रदेश नम्बर 2 सरकारले मङ्सिर 22 गते बुधबार सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारको मन्त्री परिषदको 2078 साल वैशाख 1 गतेको निर्णय अनुसार नै बुधबार सार्वजनिक बिदा दिइएको बताइएको छ। त्यस्तै जनकपुरधाम उपमहानगरपालिकाले विवाह पञ्चमी महोत्सवलाई दृष्टिगत गरी नगरका सामुदायिक तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जनकपुरधामको जानकी मन्दिरमा जारी सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सवको उपलक्ष्यमा मंगलबारदेखि बिहिबारसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनकपुरधाम उपमहानगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख मोहिलाल यादवले जानकारी दिए। दर्शकवृन्द, प्रदेश नम्बर 2 बाट हाम्रो भिडियो कतिजनाले हेर्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। इन्डोनेसियाको सेमेरु ज्वालामुखी विस्फोटमा परी 13 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। इन्डोनेसियाको विपद न्यूनीकरण एजेन्सीका प्रवक्ताले आइतबार एक विज्ञप्ति जारी गर्दै सेमेरु ज्वालामुखी विस्फोटमा परी 13 जनाको मृत्यु भएको र 2 जना मृतकको पहिचान खुलेको जानकारी दिएका छन्। बीपीका अनुसार अब्दुल मुहारीका अनुसार कम्तीमा 98 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जना गर्भवती महिला रहेका छन्। उनका अनुसार जाभा प्रान्तको सेमेरु वरपरका बस्तीबाट 902 जना अन्यत्र सारिएको छ।
यसैबीच बीएनबीपीले मानिसहरूलाई ज्वालामुखीको मुखबाट 5 किलोमिटरसम्म टाढै रहन भनेको छ। उद्धारकर्ताले कुराहा कोबोकान गाउँमा हराइरहेका 7 जनाको खोजी गरिरहेको अल जजिराले जनाएको छ। समाचार अनुसार बालुवा खानीमा काम गर्ने केही मानिस अझै हराइरहेको आशंका गरिएको छ। त्यसैगरी अब अभिनेत्री रेखा थापाको प्रसङ्ग। नेपाली चलचित्रमा नायिका निरुता सिंहको रोनाधोनाबाट दिक्क भएका दर्शकले हिरोबाट डेब्यू गरेकी नायिका रेखा थापाको स्टाइललाई खुबै रुचाए। 2 दशकअघि रेखा थापाले चलचित्र क्षेत्रमा डेब्यू गर्दै गर्दा उनको बोल्ड शैलीले दर्शकको मन जित्यो। त्यसपछि रेखाले नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज नै गरिन्। राप्रपा महाधिवेशनपछि रेखा राजनीतिक वृत्तमा पनि थप चर्चाको केन्द्रमा छिन्। पार्टी महामन्त्रीमा पराजय हुनु परेपछि आफू खुसी रहेको रेखाले बताएकी छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा रेखाले भनिन्, राप्रपामा मलाई प्राप्त भएको मतको सम्मान गर्छु। आगामी दिनमा जनताको मन जित्ने काम गर्नेछु। अब राप्रपाभित्रको विसङ्गति र विकृतिलाई पन्छाएर अगाडि बढ्न आवश्यक छ। रेखा महामन्त्री पदमा चुनिन असफल भए पनि राजेन्द्र लिङ्गदेन अध्यक्ष पदमा निर्वाचित हुँदा उनको राजनैतिक जीवनलाई भने फाइदा नै हुनेछ। दर्शकवृन्द, कलाकारहरू राजनीतिमा आएको तपाईलाई मन पर्छ कि पर्दैन? सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब शेयर बजारको प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा गरेको त्रैमासिक समीक्षापछि ओह्रालो यात्रा सुरु गरेको शेयर बजार परिसूचक नेप्से साताको पहिलो दिन नै घटेको छ। आइतबार बजारमा 72.30 अङ्कले घट्दै 2513.88 बिन्दुमा रोकियो। बजार बिहिबारको तुलनामा 2.80% ओह्रालो लागेको हो। बजार राताम्य भएपछि कारोबार रकम समेत खुम्चिएको छ। आइतबार कुल 226 कम्पनीको 60,088 पटक कारोबार भयो। यस कारोबारबाट 89,20,894 कित्ता सेयर किनबेच भएको छ। आइतबार कारोबार रकम 4 अर्ब 9 करोड 7 लाख 65,325 मात्र रह्यो। आइतबार सबै समूहको परिसूचक ओह्रालो लाग्यो। यसमध्ये वित्त, व्यापार, लगानी सहितका क्षेत्रमा रहेका कम्पनीको मूल्यमा सबैभन्दा धेरै घटुवा भयो। त्यसैगरी अब रविन्द्र मिश्रको प्रसङ्ग। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रलाई विद्यार्थी राजनीतिमाथि रोक लगाएर देखाउन चुनौती दिएकी छन्। पदम कन्या क्याम्पसको नयाँ विद्यार्थी स्वागत कार्यक्रममा बोल्दै सिंहले अध्यक्ष मिश्रलाई कलेज तथा विश्वविद्यालयबाट राजनीति रोक लगाउन चुनौती दिएकी हुन्। शनिबार मिश्रले कार्यक्रम गर्दै कलेज तथा विश्वविद्यालयमा राजनीतिक दलका विद्यार्थी संगठन खारेज गर्ने बताएका थिए। उनले सडकमा अखिल क्रान्तिकारी, नेवी संघ, अखिल र समाजवादी विद्यार्थी युनियन सहित दर्जनौं विद्यार्थी संगठन सहितका मुलुकको 0.75 करोड विद्यार्थीहरूको संगठनको तागतलाई कम नठान्न मिश्रलाई चेतावनी दिएकी हुन्। त्यसैगरी अब राजेन्द्र लिङ्गदेनको प्रसङ्ग। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व अध्यक्षहरूको सम्मानमा कुनै कमी हुन नदिने बताएका छन्। आइतबार बिहान सकिएको मतगणनामा वर्तमान अध्यक्ष कमल थापालाई पराजित गर्दै लिङ्गदेन अध्यक्षमा निर्वाचित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले हस्तक्षेप गरेर हराएको भन्दै थापा नयाँ कार्यसमितिको शपथ ग्रहणमै गएनन्। अध्यक्षमा निर्वाचित लिङ्गदेनले थापा बिनाको राप्रपा आफूहरूले कल्पना आफूहरूले नगरेको बताए। पूर्व अध्यक्षहरू थापासँगै पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीबाट अभिभावकीय मात्र होइन सक्रिय राजनैतिक भूमिकाको अपेक्षा गरेको भन्दै उनले भने, नेतृत्व परिवर्तनको कुरा गरेको तपाईहरूलाई राप्रपाबाट बाहिर राखौँ भनेर होइन, ड्राइभर परिवर्तन गरौँ मात्र भनेको हो। त्यसैगरी अब खेलाडीको प्रसङ्ग। लुम्बिनी प्रदेशका बलर मोहम्मद होसेन YYU19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका छन्। लुम्बिनीलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका हुसेनले प्रतियोगितामा सर्वाधिक 7 खेलबाट 21 विकेट लिएका थिए। त्यस्तै हुसेन उत्कृष्ट बलर समेत बने। उनले उत्कृष्ट खेलाडी बापत 15,000 र उत्कृष्ट बलर भए बापत 10,000 गरी 25,000 पाए। लुम्बिनीकै कप्तान देव खनाल उत्कृष्ट ब्याट्सम्यान घोषित भए। देवले 7 खेल खेल्दै 4 अर्धशतकको मद्दतमा सर्वाधिक 334 रन बनाएका थिए। उनले नगद 10,000 पाएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। झट्ट हेर्दा लुगा कपडा किनबेच गर्ने सामान्य पसल जस्तै देखिन्छ। महिला, पुरुष तथा ससाना बालबालिकाका लागि हुने कपडा, खेलौना, घरायसी दैनिक प्रयोगमा आउने चिजबिज, घरमा राखिने इन्डोर प्लान्ट, डसना आदि सामान एउटै कोठामा छन्। यी सबै सामानको व्यवस्थापन गर्ने कर्मचारी तथा खरिद गर्न आउनेको भिड उस्तै छ। काठमाडौँ सामाखुसीको टाउन प्लानिङ भित्र रहेको सुखावती स्टोरबाट मंगलबार कुपन डोल्की जय प्रधानाङले 250 रुपैयाँमा एउटा साडी, दुईवटा टी-सर्ट लिइन्। सामाजिक सञ्जालबाट थाहा पाएर स्टोरमा कपडा किन्न आइपुगेको सुनाउँदा उनी अनौठो मान्दै खुसी देखिन्थिन्। स्टोरमा जो कोहीले पनि आफूलाई आवश्यक जुनसुकै घरका कपडा तथा सामग्री ल्याएर दिन सक्ने र चाहिएमा थोरै मूल्यमा लिन सक्ने स्टोरका संस्थापक अध्यक्ष चिजमान गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, दान गरेका सामानलाई पुनः प्रयोग ल्याउने उद्देश्यले हामीले सकेसम्म कम मूल्यमा बेच्दै समाजसेवा गरिरहेका छौँ। उनले भने, दर्शकवृन्द, सुखावती स्टोरको यो समाजसेवा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, संयुक्त अरब इमिरेट्सले नेपाली सहित विदेशी श्रमिकका लागि अझै न्यूनतम तलब निर्धारण गरेको छैन। आउँदो फेब्रुअरीदेखि लागू हुने गरी यूएईले नयाँ श्रम कानून जारी गरेको छ। विदेशी श्रमिकका लागि समेत आकर्षित हुने गरी जारी गरिएको कानूनमा न्यूनतम तलब समेटिएको छैन। खाडी क्षेत्रमा कतारले मात्रै न्यूनतम तलब तोकेर कार्यान्वयनमा ल्याएको छ। यूएईले विदेशी श्रमिकलाई न्यूनतम तलब नतोक्दा श्रमिकको दोहोरो करारपत्र बन्ने क्रम रोकिएको छैन। नेपालले युएई जाने श्रमिकको न्यूनतम तलब 800 दिराम तय गरेको छ। युएई स्थित नेपाली दूतावासले 800 दिराम तलब दिन तयार कम्पनीलाई मात्रै नेपाली श्रमिक लिन अनुमति दिने गरेको छ। तर रोजगारदाता कम्पनीले युएई लगेपछि करारपत्र परिवर्तन गरी 600 दिराममा काम लगाइरहेका छन्। त्यसैगरी अब विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान चलाइरहेको छ। अभियान अन्तर्गत प्रदेश नम्बर 2 मा पर्ने बारा पर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार बनाइने भएको छ। बारा पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, प्रसौनी लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा खुल्ने उद्योगलाई लक्षित गरी प्राधिकरणले व्यापक रूपमा विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना बनाउन लागेको हो। प्राधिकरणले मुख्य रूपमा उद्योगलाई मागे जति विद्युत दिएर खपत बढाउने योजना अघि सारेको छ। अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत पूर्वाधार विस्तार तथा सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखी काम भएको प्राधिकरणले जनाएको छ। दर्शकवृन्द, कुलमान घिसिङको यो उदाहरणीय काम तपाईलाई कस्तो लाग्यो? कुलमान घिसिङको सपोर्टमा हुने सबैजनाले I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विशेष मेला can infotech आगामी माघ 18 गतेदेखि सुरु हुने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा माघ 23 गतेसम्म हुने गरी मेलाको तयारी अघि बढाइएको जनाइएको छ। यो क्यान इन्फोटेकको 27औं संस्करण हो। गत वैशाख 28 गतेदेखि जेठ 2 गतेसम्म मेला हुने गरी तयारी गरिएकोमा कोभिड-19 को दोस्रो लहर फैलिएपछि मेला स्थगित गरिएको थियो। सन् 1995देखि क्यान महासंघले क्यान इन्फोटेकको सुरुवात गरेको हो। प्रदर्शनीले कोभिड-19 का कारण प्रभावित सम्पूर्ण सूचना तथा सञ्चार प्रविधि सम्बन्धी व्यवसायी तथा सम्बन्धित पक्षलाई राहत पुग्ने क्यान महासंघको भनाइरहेको छ। त्यसैगरी अब राष्ट्रपतिको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकृतिलाई बिगारेर नभई सिँगारेर मुलुकको विकास गर्नुपर्ने भावना नीति निर्माणका लागि सबै तहमा स्थापित गर्नुपर्ने बताएकी छन्। मानव र प्रकृति एक अर्कासँग जोडिएको भन्दै मानव अस्तित्व पर्यावरणको सन्तुलनसँग गाँसिएको हुने उनले बताइन्। सामुदायिक वन उपभोक्ता महासंघले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। समाजमा अझै पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहिरहनु चिन्ताको विषय रहेको उनले बताइन्। एकातिर छाउपडी, बोक्सी, दाइजो जस्ता कुप्रथा निर्मूल गर्न सङ्घर्ष गर्नु परेको छ भने अर्कोतर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूप प्रकट भइरहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, नेपाल कृषि प्रधान देश भए तापनि बाली लगाउने बेला मल अभावका कारण कृषकहरू मारमा पर्ने गरेका छन्। अहिले गहुँ छर्ने समयमा पनि डिएपी मल अभावको कारण किसानहरू मर्कामा परेका छन्। सरकारले कृषकहरूको लागि अनुदानमा उपलब्ध गराएको डिएपी एवं युरिया मल समयमा कृषक समक्ष पुग्न नसकेको कारण वर्षेनी वीरगञ्जका कृषकहरूले मलको समस्या भोग्नु परेको छ। आइतबार डिएपी मलको लागि वीरगञ्ज स्थित नेपाल कृषि सामग्री कम्पनीको क्षेत्रीय कार्यालयमा कृषक र कर्मचारी बीच विवाद नै उत्पन्न भएको छ। एक बोरा डिएपी मलको लागि 4 दिनदेखि कृषि सामग्री कम्पनी धाइरहेका किसानहरू मल नलिई नजाने अडान राखेपछि कार्यालयका प्रमुखसँग उनीहरूको केही बेर विवाद समेत उत्पन्न भएको थियो।
त्यसैगरी अब आजको अन्तिम समाचार। विश्व स्वास्थ्य संगठन WHO का दक्षिण पूर्वी एसियाका क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल सिंहले भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएसँगै उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, यसले सबै देशलाई निगरानी बढाउन, सतर्क रहन, कुनै पनि आयातलाई तीव्र रूपमा पत्ता लगाउन र भाइरसको थप फैलावटलाई रोक्न कदम चाल्नुपर्ने आवश्यकतामा जोड दिन्छ। उनका अनुसार भारतमा पहिलो पटक दुईजनामा ओमिक्रोन भेरिएन्ट संक्रमित पुष्टि भएको छ। उनले ओमिक्रोन भेरिएन्ट कोरोनाको अन्य भेरिएन्ट जस्तै प्रतिकार्य गर्न सकिने समेत बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।